सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो नेपाली जनताले देखिराखेको छ।
नगरौँ न, यो भ्रष्ट सरकारलाई यो
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन देख्न सकिन्छ। त्यसै गरी ज्ञानेन्द्र शाही
तिनकुने घटनाको न्यायिक छानबिन आयोगको गठनको माग र हाम्रो निर्दोष नेताहरूको रिहाईको माग छ। र सँगसँगै हामीले यो निषेधित क्षेत्रमै किन प्रदर्शन गर्न खोज्यौँ भने कतिलाई जिज्ञासा छ, होइन, कतिलाई जिज्ञासा छ कि यो सरकारले
त्यो पनि छ, हो, पक्कै पक्कै पनि।
अलि अगाडि बढौँ।
आफ्नो जुन मानिसको बोल्न पाउने, लेख्न पाउने, प्रदर्शन गर्न पाउने स्वाभाविक अधिकारलाई चाहिँ खुम्च्याउँदै लगेको छ र जनताबाट सरकार झन्झन टाढो हुँदै जाने अवस्था सिर्जना गरेको छ। अनि सरकारको नजिकै गएर प्रदर्शन गरौँ र सुनौँ भनेर हामीले यो प्रतीकात्मक रूपमा यो कार्यक्रमको आयोजना गरेको।
के हुन्छ उहाँले भन्नुभएको छ।
प्रहरीले खोजिरहेको छ भने उहाँहरूले देखाउनु
यो भ्रष्ट सरकारलाई यो
राजेन्द्र लिङ्देन प्रहरीले उहाँहरूले समातेको
पर्चा पम्पलेटहरू फालिदिएको छ च्यातेर, यतिखेर देख्न सक्नुहुन्छ।
त्यहाँतर्फ उहाँहरू गइराख्नु भएको छ।
पम्पलेट नै खस्ने अवस्था रह्यो। अध्यक्ष,
यो कुरालाई कसरी लिनु भएको छ? तपाईँहरूको एउटा पम्पलेट नै,
यो पम्पलेटमा के थियो? त्यो खोज्नुपर्ने के थियो?
तपाईँहरूले पनि देख्नु भएको छ, मूल रूपमा आज हामीले निषेधित क्षेत्र घोषणा गरेर मानिसका अधिकारलाई, जनताका अधिकारलाई सङ्कुचित गरिने जुन प्रयास छ त्यसको विरुद्ध र तिनकुने घटनाको न्यायिक छानबिन आयोग गठन र त्यहाँ पक्राउ परेका मानिसहरूको रिहाईको कुरालाई हामीले चाहिँ नि अहिले हाम्रो प्ले कार्ड मार्फत प्रदर्शन गरेका हौँ।
मान्यज्यू,
ल यो हेर्नुहोस् है, यो क्लोज गरेर खिच्नुहोस् है। यो भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भनेर राप्रपाका अध्यक्ष राज लिङ्देनज्यूले भन्नुभएको छ। यो टोपी लाउँदाखेरि पनि नलगा भनेर भन्नुभएको छ। भनिसकेपछि यो टोपीसँग पनि चाहिँ गणतन्त्रलाई कतिसम्म डर रहेछ त?
कसले भन्नुभयो यो टोपी नलाउने?
मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
यति बेला यो सिंहदरबारभित्रको दृश्य देखाइरहेका छौँ भने दर्शक महानुभावहरू तपाईँले देखिराख्नु भएको छ। ज्ञानेन्द्र शाही लगायतको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको टोलीलाई चाहिँ प्रहरीले यति बेला भ्यानमा लगिएको छ।
तपाईँहरू देख्न सक्नुहुन्छ सिंहदरबारको गेटभित्रैबाट अध्यक्ष राजेन्द्र लिङ्देन माननीय
मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। यो भ्रष्टहरूको अन्तको दिन सुरु भएको छ।
र यति बेला प्रहरीको भ्यानमा उहाँहरूलाई सिंहदरबारबाट यति बेला उहाँहरूलाई चाहिँ पक्राउ गरिएको छ भने
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूलाई पक्राउ गरिसक्यो माननीयज्यू, के भन्छ दिइसक्नु?
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
हजुर, तपाईँहरू हाम्रो माननीय अब के तपाईँ
मान्यज्यू, के हुन्छ अब, के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्नु भएको छ।
यी भ्रष्टाचारी, यी गणतन्त्रवादी, यी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ?
हामी त्यहीँ जान थाल्दै आएको छौँ।
अब के तपाईँ चाहिँ आन्दोलन स्थलतिर जानुहुन्छ?
हामी त्यहीँ जान थाल्दै आएको छौँ। सबैजना
स्थलतिर जानुहुन्छ?
हामी त्यहीँ सबैजना
स्थलतिर जानुहुन्छ?
हामी त्यहीँ सबैजना
तपाईँका
हामी त्यहीँ सबैजना
तपाईँका
हामी त्यहीँ सबैजना
तपाईँका
हामी त्यहीँ सबैजना
तपाईँका
हामी त्यहीँ सबैजना।
तपाईँका
हामी त्यहीँ सबैजना।
तपाईँका
हामी त्यहीँ सबैजना।
तपाईँका तपाईँका
हामी त्यहीँ सबैजना। हामी त्यहीँ सबैजना।
सबैजना।
हामी त्यहीँ सबैजना।